आइसीसी टि२० विश्वकप क्रिकेट विजेताको टुङ्गो आइतबार लाग्नेछ। 20 टोली सहभागी यसपटकको उपाधिका लागि घरेलु टोली भारत र न्युजिल्यान्ड भिड्नेछन्। भारतको प्रतिद्वन्द्वी न्युजिल्यान्ड त्यस्तो टोली हो जसले अपराजित दक्षिण अफ्रिकालाई 9 विकेटको अन्तरले सजिलै हराएर फाइनलमा स्थान बनाएको थियो। भारत दुई पटकको विजेता इङ्ल्यान्डलाई हाई स्कोरिङ खेलमा 7 रनले हराउँदै उपाधि नजिक पुगेको हो। एक रिपोर्ट।
टि२० विश्वकप क्रिकेटको फाइनलमा आइतबार घरेलु टोली भारत र न्युजिल्यान्ड भिड्दैछन्। साबिक विजेता भारतलाई टि२० विश्वकपको उपाधि रक्षा गर्ने पहिलो टोली हुने अवसर जुरेको छ। यसले दबाव पनि थपेको छ। पुराना देशको उपाधि चाहनाको दबाव थेग्नु पनि ठूलै चुनौती हुनेछ भारतका लागि। उता न्युजिल्यान्ड देशको क्रिकेट इतिहासमै पहिलो टि२० विश्वकपको उपाधि जित्नका लागि सक्षम रहेको विश्वास गरिएको छ। यसको मुख्य आधार सेमी फाइनलमा दक्षिण अफ्रिका विरुद्ध फिन एलेनको आक्रामक ब्याटिङ। उनले 33 बलमै बनाएको शतक न्युजिल्यान्डको उपाधि जित्ने आधार भएको छ। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा हुने फाइनलमा भारतीय क्रिकेटको समर्थन गर्न कम्तीमा 1 लाख दर्शक हुनेछन् अनि करोडौंले टेलिभिजनबाट त्यो खेल प्रत्यक्ष हेर्नेछन्। उनीहरूलाई खुसी बनाउने हो भने भारतले नयाँ इतिहास कोर्नुपर्नेछ, किनभने अहिलेसम्म साबिक विजेताले न त उपाधिको रक्षा गर्न सकेको छ, न त कसैले आफ्नो घरेलु मैदानमा टि२० विश्वकपको उपाधि जितेको छ। यसपटक भारतले फाइनलसम्मको यात्रा तय गर्नका लागि तीनवटा त नकआउट सरहको खेल जितिसकेको छ। सुपर एटको पहिलो खेलमै भारत दक्षिण अफ्रिकासँग हार्यो। जिम्बाब्वेलाई 72 रनले हराएर नकआउट सरहको खेल जित्यो अनि वेस्ट इन्डिजसँग क्वार्टर फाइनल सरहको खेल जितेर सेमी फाइनलमा पुगेको हो भारत। त्यसपछि मात्र इङ्ल्यान्ड विरुद्धको सेमी फाइनल खेल जितेर भारतले फाइनलको स्थान सुरक्षित गरेको हो। भारतका लागि सबैभन्दा बलियो हतियार जसप्रीत बुमराहको बलिङ नै हो अनि सबैभन्दा बढी तनावको विषय ओपनर अभिषेक शर्मा र स्पिनर वरुण चक्रवर्तीको खराब लय हो। दुवै खेलाडी टि२० अन्तर्राष्ट्रिय वरीयतामा नम्बर 1 स्थानमा छन्, तर यसपल्ट दुवैले लय समात्न सकेका छैनन्। अभिषेक त समूह चरणका सुरुवाती 3 खेलमा शून्यमै आउट भएका थिए। जिम्बाब्वे विरुद्धको खेलमा मात्र उनले अर्धशतक बनाए, तर लयमा अझै आएका छैनन्। समूह चरणको खेल यता वरुणले 4 विकेट मात्र हात पारेका छन्। अर्कोतर्फ न्युजिल्यान्डको अहिलेसम्मको प्रदर्शन उतार चढावले भरिपूर्ण रहेको छ। प्रतियोगिताको सुरुमै पहिले दक्षिण अफ्रिका र त्यसपछि इङ्ल्यान्डसँग हारे पनि फाइनल अगाडि न्युजिल्यान्ड निर्णायक मोडमा लयमा देखिएको हो। अन्डरडगको छविका रूपमा न्युजिल्यान्डलाई फाइनलमा केही गुमाउनु पनि हुने छैन। ओपनर टिम सेफर्टले यस विश्वकपमा 3 अर्धशतक बनाइसकेका छन्। अधिकांश समय उनले नै एलेन र ग्लेन फिलिप्सलाई निर्णायक इनिङ्स खेल्न आधार तयार पारिदिएका हुन्। टि२० अन्तर्राष्ट्रिय क्रिकेटमा यी दुई टोलीबीच अहिलेसम्म 29 पटक भेट भएकोमा भारत 18 र न्युजिल्यान्ड 11 खेलमा विजयी भएको छ। यी दुई बीच टि२० विश्वकपको फाइनल भिडन्त भने यो नै पहिलो हो। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।